नासोले 9 वर्ष आफ्ना इतिहासको रूपमा बिताएको छ र यसै अवसरमा आयोजित नासोको स्थापना दिवस तथा नासोको पाँचौँ पिकनिकको कार्यक्रममा सुरु हुन गइरहेको छ। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। मेरो नाम पदम विश्वकर्मा, म नासोको अहिलेको वर्तमान महासचिव हुँ र पहिला नासोको कार्य समितिको सदस्य पनि थिएँ। औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। सबै भाइ बहिनीहरूलाई एकछिन हल्ला नगरिकन बसिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु र अभिभावकज्यूहरूलाई आफ्ना साना साना भाइ बहिनीहरूलाई सम्हालेर राखिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले शान्तपूर्ण वातावरणमा कार्यक्रम सञ्चालन गर्न गयो भने कार्यक्रमको अर्कै वातावरण, अर्कै सौन्दर्यता, अर्कै माहौल हुनेछ भन्ने मैले आशा गरेको छु। र भाइ बहिनीहरू एकछिन बसिदिनु है सबैजना। आजको यस कार्यक्रममा नासो समुदायका अध्यक्ष दीपक विश्वकर्माज्यूलाई आजको यस औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैजनाले एकपल्ट ताली लगाइदिनुहोस् न प्लिज। धन्यवाद दीपक विश्वकर्माज्यू। आजको यस कार्यक्रममा हाम्रो अतिथिको रूपमा हामीले निम्ताएका थियौँ नेपालका राजदूत, अमेरिकाका लागि राजदूत महामहिम डाक्टर शङ्कर शर्माज्यू। हामी सबै परिचित छौँ डाक्टर शङ्कर शर्माज्यूलाई। आजको यस कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति दिनुभएकोमा डाक्टर शङ्कर शर्माज्यूलाई आजको मुख्य अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको आज्ञाअनुसार यो कार्यक्रम मैले सञ्चालन गर्न गइरहेको छु। यस कार्यक्रमलाई आफ्नो महत्त्वका साथ दिएर पाल्नुहुने अतिथिज्यूहरू, म यहाँहरूको कतिपयको नाम लिन सक्छु, कतिपय नाम लिन सक्दिनँ। यहाँहरूको आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हामीले यस कार्यक्रमको लागि बानाका अध्यक्ष विजय श्रेष्ठज्यू, त्यस्तै प्रेमराजा महतज्यूलाई, महावाणिज्यज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूको उपस्थिति हुन सकेन, उहाँहरूको विशेष कामको सिलसिलामा बाहिर जानुभएको छ। तर उहाँहरूले कार्यक्रमको सफलताको शुभकामना हामीलाई पठाउनु भएको थियो। र यस कार्यक्रममा आउनुहुने अतिथिज्यूहरूमा प्रभु थापाजी हुनुहुन्छ, निवर्तमान महासचिव प्रवासी नेपाली मञ्चका। प्रभु थापाजी आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आइसिडिआरका अध्यक्ष हुनुहुन्छ डिबी सागरज्यू। डिबी सागरजी आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै dcnepal.comका चिफ रामहरि सुवेदीजी हाम्रो सामु हुनुहुन्छ, सायद फोटो खिच्दै हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ र आफ्नो स्थानमा आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। enepalese.comका विश्वराज थापाजी हुनुहुन्छ। क्यामेराम्यान पनि हो, उहाँलाई उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ सहभागिताको लागि। यस्तै गरेर आइएनएलएस डिसी मेट्रो च्याप्टरका अध्यक्ष प्रकाश नेपालज्यू आफ्ना स्थानमा आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विभिन्न पदमा रहेर काम गर्नुहुने खेम भट्टचनज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको काम जारी नै रहनेछ। यसै सिलसिलामा आज हामीले यो हुन त यो औपचारिक कार्यक्रम अत्यन्तै हामीले छोटो र मिठो किसिमबाट सञ्चालन गर्न गइरहेको छौँ। हामीले यहाँलाई धेरै समय यहाँ मञ्चमा राख्ने छैनौँ र यो कार्यक्रममा अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई, सहभागी सबै साथीहरू, यहाँ नेपाली राजदूतका भर्खरै डेपुटी चिफ अफ मिसनका नारायण मैनालीज्यू पनि यहाँ आउनुभएको हामीले भर्खरै पायौँ। उहाँलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्छु। नारायण मैनालीज्यू।
र सबै अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई, सहभागी साथीहरूलाई आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत गर्नुहुन्छ नासोका उपाध्यक्ष गोपाल विश्वकर्माज्यू। गोपाल विश्वकर्माज्यूलाई स्वागत मन्तव्यको लागि यहाँ हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सबै दाजुभाइ तथा दिदीबहिनी सबैलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। र यस वनभोज कार्यक्रमका मुख्य अतिथि महामहिम राजदूत, हाम्रा महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, निवर्तमान अध्यक्ष धर्म विश्वकर्मा र अन्य सङ्घ सङ्गठनका प्रमुखहरू र यस्तै सबैलाई म हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। र आज यस नासोको वनभोज कार्यक्रममा तपाईँहरूको यो उपस्थिति, अमेरिकाको यो व्यस्तताको कारणले पनि समयमा पनि तपाईँहरूको यो एउटा बाक्लो उपस्थिति देख्दा मलाई खुसी लागेको छ। योभन्दा विगतको चाहिँ पिकनिकमा हामी अलिक बढी सहभागिता बढी थियो, सायद त्यसको ठाउँको कारणले पनि हुन सक्ला। तर चाहिँ मैले राम्रै एउटा सफलता देखेको छु। र साथसाथै यहाँ आउनुभएका बुद्धिजीवी वर्गहरू, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, महिला वर्ग, सङ्घ सङ्गठनका सम्पूर्ण साथीहरूलाई, सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यसमा धेरै कार्यक्रमहरू पनि छन् र यो कार्यक्रममा म हजुरलाई के अनुरोध गर्न चाहन्छु भने अन्त्यसम्म यस कार्यक्रममा बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा नासो कार्यक्रम, पिकनिक र विशेष गरेर नासोलाई दुईवटा फर्मल कार्यक्रम जस्तै नासोले पिकनिक र दसैँको कार्यक्रम 2004 साल 9 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आएको छ र विविधमा हामी राम्रै गर्ने कोसिस गर्दै आएका छौँ र त्यसमा त्रुटि, कमी कमजोरीहरू भएका होलान् र तपाईँहरूको सधैँ नै सुझाव सल्लाह नासोको लागि सधैँ रहिरहनेछ भन्ने पनि म आशा लिएको छु।
आसन ग्रहणको क्रम जारी नै रहेको छ। नासोका संस्थापक अथवा पूर्व अध्यक्ष धर्म विश्वकर्माज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर शिक्षाविद नेपालबाट भर्खरै आउनुभएको छ, शिक्षाविद होमराज आचार्यज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। होमराज आचार्यज्यू उहाँ साइडमा हुनुहुन्छ। र यस कार्यक्रमलाई आफ्नो मन्तव्य दिनुहुन, छोटो मन्तव्य र कार्यक्रमको शुभकामना प्रकट गरिदिनु हुन यहाँहरूलाई म, केही व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मिडियाका तर्फबाट विश्वराज थापाज्यूलाई आफ्नो छोटो यो कार्यक्रमको सफलताको शुभकामना प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कै क्रममा बानाका हाम्रा सदस्य हिक्मत विश्वकर्माजी पनि हुनुहुन्छ। हिक्मतजीलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र शुभकामना मन्तव्यको क्रममा प्रभु थापाजी, प्रवासी नेपाली मञ्चका महासचिव प्रभु थापाजीलाई आफ्नो छोटो मन्तव्य प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। नासो कम्युनिटीद्वारा आयोजित यस गरिमामय पिकनिक कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय दीपकजी, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका अमेरिकाका राजदूत महामहिम डाक्टर शङ्कर प्रसाद शर्माज्यू, उपस्थित सम्पूर्ण दूतावास परिवारहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारी साथीहरू, मिडियाका आदरणीय साथीहरू र उपस्थित सम्पूर्ण यस वनभोज कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा म प्रभु थापा र मेरो संस्था प्रवासी नेपाली मञ्च अमेरिकाको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी देशबाट धेरै टाढा आएर पनि बसेका छौँ, तर पनि हामीले हाम्रो भाषा, कला र संस्कृतिलाई बिर्सन सकेका छैनौँ। हाम्रा एक आपतका सुख दुःखलाई साट्ने जुन हाम्रो संस्कृति छ, त्यसलाई हामीले बिर्सेका छैनौँ र हामी यहाँ रहेर पनि विभिन्न व्यस्तताका बावजुद आफ्ना कामबाट केही समय निकालेर यो जमघट गरेर एक आपसमा मित्रता साट्ने जुन वातावरण गराइरहेको छ, यसमा नासो कम्युनिटीले प्रत्येक वर्ष यो वनभोज कार्यक्रम आयोजना गरिरहेको छ र म हरेक वर्ष जस्तो यो कम्युनिटीको कार्यक्रमहरूमा सहभागी हुने अवसर पनि पाइरहेको छु। यसको लागि म नासो कम्युनिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी नै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि नासो कम्युनिटीले आफ्ना कम्युनिटीमा रहेका साथीहरूको लागि मात्रै नभएर सम्पूर्ण नेपालीहरूको लागि हुने खालका कार्यक्रमहरू र हाम्रो कला संस्कृतिलाई प्रवर्धन गर्ने कार्यक्रमहरू गर्दै जाओस्। यसको लागि म हार्दिक शुभकामना दिँदै म लामो समय नलिकन, यहाँहरू वनभोजमा हुनुहुन्छ, खुसियाली रमाइला खेलकुदहरूदेखि अरू कार्यक्रमहरू छन्। यति भन्दै प्रवासी नेपाली मञ्चलाई निमन्त्रणा गरेर यहाँ उपस्थित हुने जुन अवसर दिनुभयो, यसको लागि म नासो कम्युनिटीलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
गर्नुहुनेछ र धर्म विश्वकर्माज्यूको योगदानको लागि चाहिँ खादा ओढाएर दीपक विश्वकर्माज्यूले खादा ओढाउनुहुनेछ। धन्यवाद डाक्टर साहब। हजुर, म यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु, धर्मजीको हातबाट खोसेँ एकैछिनको लागि हो। प्रशंसा पत्र, Nepali American Society for Oppressed Community, नासो कम्युनिटी। प्रशंसा पत्र, दलित समुदायको हक, हित र समष्टिगत विकासको निमित्त स्थापित नासो समुदायको अध्यक्षको रूपमा 2004देखि 2012सम्म अनवरत रूपमा पुर्याउनु भएको योगदानको कदर स्वरूप नासोका पूर्व अध्यक्ष श्री धर्म विश्वकर्माज्यूलाई वर्तमान कार्य समितिको तर्फबाट यो प्रशंसा पत्र प्रदान गरिएको छ। यो प्रशंसा पत्र नासोको स्थापना दिवस 2013का अवसरमा वासिङटन डिसी अमेरिकामा प्रदान गरिएको हो। डाक्टर शङ्कर शर्मा प्रमुख अतिथि, नेपालका लागि नेपाली राजदूत, मिति अगस्त 11, 2013, दीपक जङ विश्वकर्मा अध्यक्ष, नासो कम्युनिटी। धन्यवाद।
टाढाको कुरा भयो र कसैले पनि जातीय विभेदका कुरा गर्छ भने म सधैँ त्यसका विरुद्ध, म अहिलेदेखि होइन, मेरो आफ्नो पत्रकारिताको सुरुका वर्षहरू याद आउँछ मलाई। 25-26 वर्ष अगाडि मैले पत्रकारिता सुरु गर्दा त्यो बेलादेखि नै हामीले जातीय छुवाछुतको विरुद्ध आवाज उठाएका थियौँ र हामी महिला र पुरुष, मान्छेको जम्मा दुईवटा जात छ, हामी महिला र पुरुष। र महिला र पुरुषमा पनि अहिले त जमाना परिवर्तन भइसकेको छ। अब लिङ्ग परिवर्तन गरेर लोग्ने मान्छे आइमाई पनि हुन्छ र आइमाई मान्छे लोग्ने मान्छे पनि हुन्छ। त्योभन्दा बाहेक मैले अरू कुनै फरक मैले देखेको छैन। साथीहरू, तपाईँहरूको आन्दोलन अगाडि बढोस्, मेरो सधैँ शुभेच्छा छ र हामी तपाईँहरूको साथमा छौँ। हामी मान्छे मान्छेहरू एकै हौँ र एक भएर बाँच्नुपर्छ, एक भएर हाँस्नुपर्छ, एक भएर अगाडि बढ्न पाउनुपर्छ। मैले एउटा सानो यो कवितालाई गीती लयमा राख्छु। यो भएपछि म्युजिक ट्र्याकहरू यताउता पनि चाहिएन। नेपाल आमा छाती पिटी रोइरहेको देख्छु मैले, नेपाल आमा छाती पिटी रोइरहेको देख्छु मैले। कस्तो सोच्या थ्यौँ जनताले, कस्तो भयो देश अहिले, कस्तो भयो देश अहिले। हजारौँको रगत बग्यो, तर नेपाल सुध्रिएन। संविधान र शान्तिको त पर्दा पनि उघ्रिएन, पर्दा पनि उघ्रिएन। सभासद र नेता पाल्दा देशै खोक्रो भइसक्यो, एउटै थियो नेपाल पहिले, टुक्रिनेमा गइसक्यो, टुक्रिनेमा गइसक्यो। नेपालको भाषा भेष थियो कति राम्रो पहिले, धर्मदेखि सबै कुरा छोड्दै गएछौँ हामी अहिले, छोड्दै गएछौँ हामी अहिले। आफ्नो घरमा आगो लगाई। साथीहरू, अलिकति ध्यान दिएर सुन्नुहोला। आफ्नो घरमा आगो लगाई खरानीको खोजी भाछ, देश बनाउने राजनीति त धन कमाउने गोजी भाछ, धन कमाउने गोजी भाछ। नियम कानुन कुल्ची धेरै, जता पनि काम भाछ, बन्द हडताल हर कुरामा, मेरो देश जाम भाछ, मेरो देश जाम भाछ। केही बोले प्रतिगामी भइन्छ लोकतन्त्र आछ, केही बोले प्रतिगामी भइन्छ लोकतन्त्र आछ। हात हतियार गुण्डागर्दी आतंककै राज भाछ, आतंककै राज भाछ। मध्यरातमा म्याद थप्ने सहमतिको रोग लाग्छ, मेरो देश नेतालाई चढाउने भोग भाछ, चढाउने भोग भाछ। अन्तिम लाइन। देशका युवा जनशक्ति विदेश पलायन हुँदैछन् है, बाबु आमा बेसहारा भई बिस्तरमै रुँदैछन् है, बिस्तरमा रुँदैछन् है। सङ्घीयता भन्दै चिर्दै देश सबलाई बाँड्ने भए, सङ्घीयता भन्दै चिर्दै देश सबलाई बाँड्ने भए, सम्हाले त हुन्थ्यो अझै नेपाललाई बाँड्ने भए, मेरो देशलाई बाँड्ने भए। धन्यवाद।
उत्कृष्ट अङ्क प्राप्त गरी हाई स्कुल सक्ने भाइ बहिनीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ यहाँ। यो सम्मान ग्रहण गरिदिनुको लागि तीनजना भाइ बहिनीहरूले उत्कृष्ट अङ्क प्राप्त गरेर हाई स्कुल सकेका छन्। उहाँहरूको नाम यस प्रकार छ: प्रज्वल विश्वकर्मा, सीमा वर्मा र सुगत पौडेल। तिनैजना भाइ बहिनीहरूलाई आएर यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनको लागि म नासोका अध्यक्ष दीपक जङ विश्वकर्मा र महामहिम राजदूतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा पहिला प्रज्वल विश्वकर्मा, सीमा वर्मा र सुगत पौडेल। सबैजनाले ताली लगाइदिनु हो। धन्यवाद प्रज्वल विश्वकर्मा।
सुगात पौडेल। बधाई छ यहाँहरूलाई। सीमा वर्माजी यहाँ विशेष कामको सिलसिलामा यहाँ उपस्थित हुन सक्नु भएन र सीमाजीलाई एउटा खादा पठाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको आमा शान्ति वर्माजीले लिँदै हुनुहुन्छ। र सीमालाई चाहिँ हाम्रो बधाई सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु शान्ति वर्मालाई। कार्यक्रममा अन्तिममा चाहिँ विश्व परिक्रमाका प्रधान सम्पादक, संयोजक जे भन्नुहोस्, हामी सबैको आँखामा सबैले चिन्दै आएका गोविन्द गिरी प्रेरणाजी उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिकै रूपमा आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन म गोविन्दजीलाई हार्दिक अनुरोध गर्दछु। र यस्तै छोटो मन्तव्य दिनको लागि म खेम भट्टचनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै सिलसिलामा हाम्रा आदरणीय प्रिय गायक ओम विक्रम दाई यहीँ हुनुहुन्छ। मेरो पछाडि पर्नु रहेछ, त्यसैले गर्दा ओम दाईलाई मैले देख्न सकिनँ। ओम विक्रम बिष्टज्यूलाई सबैले ताली लगाइदिनु हुन र स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम दाई पछाडि हुनुहुन्छ, उठेर आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। खेम भट्टचनज्यू, आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध।
धन्यवाद पदमजी। पदमजी यत्रो टाढादेखि कोलोराडोदेखि आएर यहाँ मलाई पनि यसो दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद। म छोटै गर्छु, लामो गर्दिनँ। कार्यक्रमको सभापतिज्यू, महामहिम राजदूतज्यू र अन्य अतिथिज्यूहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, अघि भर्खरै नासोको प्रगति विवरण हामीले पावर पोइन्टमा हेऱ्यौँ। यसमा अलिकति एउटा छुटेको कुरा मात्रै भन्छु मैले, अरू केही पनि भन्दिनँ। आजभन्दा त्यही 5-6 वर्ष अगाडि जस्तो लाग्छ, 6-7 वर्ष भयो कि जस्तो लाग्छ, नासोका साथीहरू आफ्नो डिबिजीहरू मिलेर नेपालको त्यो अन्तरिम संविधान लेखिने बेलामा नेपालको अन्तरिम संविधानमा यो उत्पीडित बनाइएका, दबाइएका यो जातिलाई चाहिँ यस्तो हुनुपर्छ भनेर यहाँबाट त्यो संविधान लेख्ने चाहिँ संविधान मस्यौदाकारहरूलाई त्यो भनिदिनु पऱ्यो, यहाँबाट सिफारिस गरिदिनु पऱ्यो भनेर अमेरिकन नेपाल सोसाइटीलाई यहाँहरूले अङ्ग्रेजीमा राम्रो चिठी बनाएर आएको थियो। त्यो बेला म सचिव थिएँ अमेरिकन नेपाल सोसाइटीको, प्रेम सौराला अध्यक्ष थिए। त्यो बेला हाम्रो मिटिङ राखेको, त्यो एउटा विदेशी अमेरिकन भाइस प्रेसिडेन्टले विरोध गरेर अनि त्यहाँ त्यतै बिग्रिएको थियो। तर मेरो भनाइ यति मात्र छ कि नासोले अमेरिकामा बसेर पनि नेपालको अन्तरिम संविधान निर्माण गर्नमा तपाईँहरूले ठुलो भूमिका निभाउनु भएको छ। त्यो बेला त्यो नेपालको राष्ट्रिय स्तरको काम तपाईँहरूले यहाँ बसी बसी गर्नुभएको छ। र ती कुराहरू अब तपाईँ हामीलाई थाहै छ, नेपालको अन्तरिम संविधानमा संविधान नलेखिए पनि 80% त पास भइसकेको छ राजनीतिक दलहरूको, त्यो बाँकी 20% जति नै नमिलेर नलेखिया हो। अनि अब लेख्दाखेरि पनि त्यो 80% चाहिँ सहमति भइसकेकोमा उनीहरूले छलफल नगर्ने भनिसकेका छन् भने तपाईँहरूले यहाँ बसी बसी गरेको जुन सल्लाह र सुझाव अन्तरिम संविधानमा पार्न त्यसरी तपाईँहरू सफल हुनुभएकोमा मेरो तर्फबाट हार्दिक बधाई छ। यति भन्दै भनाइ गर्छु, धन्यवाद।
हो, यसमा छुटेको त छ, तर के हो भने त्यो चाहिँ हामीले यो प्रगति प्रतिवेदन एक वर्षको अवधिमा भएका गतिविधिहरूलाई समेटेर प्रस्तुत गरिएको हो। त्यो चाहिँ हामीले नेपालको संविधानमा राख्नुपर्ने सुझाव र सुझावहरू हामीले एक वर्षभन्दा अगाडि गरेका थियौँ, करिब 2 वर्ष अगाडि गरेका थियौँ। त्यसैले त्यो कार्यक्रम यसमा नपरेको हो। तर नासोको वेबसाइटमा त्यसलाई राखिएको छ, एउटा डकुमेन्ट्रीको रूपमा राखिएको छ। यहाँहरूले त्यसमा हेर्न सक्नुहुन्छ। हो, पक्कै पनि त्यति बेला हामीले एउटा छलफल गरेर, अन्तर्क्रिया गरेर नेपालमा सुझावको लागि, संविधानमा सुझावको लागि चाहिँ हामीले पठाएका थियौँ। र यो कार्यक्रमको हामी अन्तिम अवस्थामा आइपुगेका छौँ र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू महामहिम राजदूतज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महामहिम राजदूतज्यू शङ्कर शर्मा।
धन्यवाद पदमजी। यस सभाका सभापति दीपक जङ विश्वकर्माज्यू, नासो कम्युनिटीका सदस्यज्यूहरू तथा अन्य मित्रहरू, सर्वप्रथम त आज नासो कम्युनिटीको एनुअल वनभोज कार्यक्रममा सहभागी हुन पाउँदा म आफ्नो तर्फबाट, मेरो परिवार तर्फबाट, एम्बेसी परिवार तर्फबाट यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। आज हाम्रो एम्बेसीको एकदमै ठुलो उपस्थिति रहेको छ यहाँ। खास भन्ने हो भने अझ यहाँ डिसीमा बस्नुभएका, रहनुभएका एम्बेसीका सबै स्टाफहरू आज यहाँ आउनु भएको छ। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नासो कम्युनिटीले धेरै कुराहरू गरेको त अब हामीले अघि सुनिसक्यौँ। अब आज मलाई वेबसाइटको उद्घाटन गर्न पाउँदा पनि खुसी लागेको छ र वेबसाइटको कन्टेन्टहरू राम्रो होस्, एट्र्याक्टिभ होस्, डिजाइन राम्रो होस्, भविष्यमा यहाँहरूले गर्नुभएका सबै एक्टिभिटिजहरू त्यहाँ हामीले हेर्न पाऊँ, यसको लागि पनि म शुभकामना दिन चाहन्छु। नासो कम्युनिटीले जुन यहाँ बसेर पनि नेपालको बारेमा एउटा चासो लिनुभएको छ, सजेसनहरू दिनुभएको छ, समय समयमा नेपाल सरकारलाई सचेत पनि गराउनु भएको छ, संविधानको लागि पनि केही कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो चासो रहिरहोस्, किनभने सबैको सहभागिताले मात्रै कार्यक्रमहरू राम्रा हुन्छन्, संविधान राम्रो बन्छ। त्यस्तै यस सन्दर्भमा अब यहाँहरूले जुन एउटा सामाजिक काम गरिरहनु भएको छ, आफ्नो कम्युनिटीको, नेपाली कम्युनिटीको दुःख पर्दा जुन सहयोग गर्नुभएको छ, त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। एम्बेसीको रिक्वेस्टमा यहाँहरूले धेरै सहयोग पनि गर्नुभएको छ कम्युनिटीको लागि, त्यसको म सराहना पनि गर्न चाहन्छु। त्यसको साथसाथै अहिले अमेरिकामा विभिन्न ठाउँमा यो कम्युनिटीको साथीभाइहरू बसेर निकै धेरै फन्ड रेजिङको कामहरू, नेपालमा सोसियल एक्टिभिटिजहरू गर्नुभएको छ। एक हप्ता अगाडि मात्रै मैले एकजनाको लागि रिकमेन्ड गरेको छु, सायद ठुलै अवार्ड हो, भयो भने एकदमै राम्रो पनि हुन्छ होला। त्यस कारणले यस्ता कामहरू तपाईँहरूले गरिरहनुहोस्, त्यसमा हाम्रो शुभकामना पनि छ, एम्बेसीको सद्भाव रहनेछ, सहयोग रहनेछ र यस्ता नेटवर्किङका कामहरू, वनभोजका कार्यक्रमहरूले पनि एक आपसमा फेरि चिनाजानी गराउनलाई, चिनाजानी भइसकेको भए बिर्सेको छ भने रिन्यू गराउनको लागि मद्दत हुन्छ। यस्ता कार्यक्रमहरूमा सबैको सहभागिता रहोस्, म यही कामना गर्न चाहन्छु र तपाईँहरूको नासो कम्युनिटीको यो कार्यक्रमहरू सफल होस्, यही मेरो शुभकामना छ। धन्यवाद।
अध्यक्षज्यूले आफ्ना अन्तिम मन्तव्यमा प्रकट गर्नुहुनेछ। तैपनि उद्घोषकको रूपमा यहाँ उभिँदाखेरि एउटा दुईवटा शब्दहरू भन्नै मन लाग्यो। अब डाक्टर साहब एउटा विद्वान, बुद्धिजीवी र एउटा योजनाकार र नासो कम्युनिटीले हरेक आयोजना गरेको अथवा आरम्भ गरेको अथवा कोसिस गरेको अभियानमा अहिले हामीले जति पनि सहयोग पाएका छौँ, यो डाक्टर साहबको योगदान रहेको छ। र एम्बेसीले, नेपाल राजदूतले नासोलाई विभिन्न अभियानमा, विभिन्न गतिविधिहरूमा गर्दै आएको सहयोग हामी अत्यन्तै सराहनीय रूपमा लिएका छौँ र भविष्यमा पनि यस्तै गरेर हामीले प्राप्त हुने आशा गरेका छौँ। र यसको साथमा अब डाक्टर साहबसँग अलिकति हामीले सहकार्यको लागि नासोले एउटा 5 वर्षको विकास योजना सुरुवात गर्ने कोसिस गरेको छ। 5 इयर डेभलपमेन्ट प्लानमा डाक्टर साहबले आफ्नो तर्फबाट अथवा एम्बेसीको तर्फबाट के कसरी सहयोग गर्न सक्नुहुनेछ, हामीले त्यसको सहयोगको अपेक्षाकृत छौँ। र एम्बेसीको यस कार्यमा हामी नासो अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। र यसपछि अध्यक्षज्यूलाई समापनको लागि म यो माइक हस्तान्तरण गर्नुभन्दा अगाडि यस कार्यक्रमपछि, समापन कार्यक्रम सकिसकेपछि रमेश परिवारजीको नेतृत्वमा यहाँ सांस्कृतिक कार्यक्रमहरू हुनेछन्, नाचगानहरू हुँदैछन्। त्यसपछि सबैजनाले खानाहरू ल्याउँ र खाना लिउँ, नाचगान गरौँ। त्यसपछि हामी समूहगत रूपमा पनि फोटो खिच्नेछौँ। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूलाई कार्यक्रमको अन्तिमसम्ममा रहिदिनुको लागि म हार्दिक अनुरोध गर्दै उद्घोषक, आजको यस उद्घोषकको तर्फबाट म यहाँबाट बिदा हुन चाहन्छु। र नासोका अध्यक्ष तथा आजका सभापति दीपकजङ विश्वकर्माज्यूलाई आफ्ना मन्तव्यहरूसहित कार्यक्रम समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दीपकजङ विश्वकर्मा।
महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने आदरणीय अतिथि महानुभावहरू र हाम्रो काम निम्तोलाई स्वीकार गरेर यहाँ आउनुहुने सम्पूर्ण हाम्रा अतिथिदेवहरूलाई म सर्वप्रथम यहाँलाई मैले धन्यवाद पनि दिन चाहन्छु। वर्षेनी जस्तो नासो कम्युनिटीले पिकनिकको आयोजना गर्दछ। पिकनिकमा सानो एउटा फर्मल प्रोग्राम पनि आयोजना गर्छ। धेरै भाषणहरू हुन्छन्, सम्मानका कुराहरू आउँछन्, प्रतिवेदनका कुराहरू आउँछन्। यो अलि कस्तो नमिल्दो नमिल्दो भएन र अथवा यो एकप्रकार इन्टरटेनमेन्ट गर्न आउने ठाउँहरूमा यो कार्यक्रम पनि हुन्छ, यो तपाईँहरूको मनमा जिज्ञासाका रूपमा आउने स्वाभाविकै कुरा हो। त्यसै गरेर हाम्रो कार्यक्रम जति बेला पनि आयोजना गर्ने गरिन्छ, त्यसमा कहीँ न कतै हामीले समानताका कुराहरू, नेपालमा भएको जुन विभेदका कुराहरूलाई पनि उठाउने गर्छौँ। यो अलिक सन्दर्भ अलि मिलेन कि, यो सन्दर्भ पनि यहाँहरूको मनबाट आउन सक्छ। फेरि पनि हामीले संस्थाको स्थापना गर्दाखेरिमा हामीले प्रष्ट रूपमा के भनेका थियौँ भन्दाखेरि नेपाली कम्युनिटीहरूले स्थापना गरेको, सञ्चालन गरेको एउटा सङ्गठनमा अर्को सङ्गठन हामीले थप्नका निम्ति नासो कम्युनिटीको आयोजना, के अरे, स्थापना गरिएको होइन। हाम्रो छुट्टा खालको चाहिँ समस्या छ, छुट्टा खालको चाहिँ हाम्रो एउटा उद्देश्य छ। त्यसलाई हामीले प्राप्तिका निम्ति हामी आफू जहाँ रहेर पनि हामी लाग्नुपर्ने एउटा बाध्यता भएको कारणले गर्दाखेरिमा त्यसलाई आह्वान गर्नका निम्ति वास्तवमा हाम्रो स्थापना गरिएको भनेर हामीले पटक पटक भनेका छौँ। हामी यो कुरालाई फेरि पनि यस्ता कार्यक्रमहरूमा दोहोऱ्याउने गर्दछौँ कि यो वास्तवमा हामी आफूले एउटा कोअर्डिनेसन गर्ने मात्रै हो, तर यो हाम्रो मात्रै समस्या हो र हामीले मात्रै यसलाई समाधान गर्नुपर्छ, हामीले मात्रै उठाउनुपर्छ भन्ने बिल्कुलै पनि होइन। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा यहाँको अवस्थाका बारेमा, यहाँको बसाइका बारेमा, यहाँका समयका बारेमा मैले धेरै जोड गर्नुपर्छ, धेरै व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यस्तै एउटै जमघटमा धेरै कुराहरू गर्न सकिन्छ, धेरै कुराहरूको बिचमा हामीले एउटा कार्यक्रम जोड्न सकिन्छ भने किन यहाँ पनि एउटा औपचारिक कार्यक्रम पनि किन नगर्ने भनेर हामीले यो यसरी एउटा औपचारिक कार्यक्रम पनि हामीले जोडेको हो। क्षमा गर्नुहोला, यहाँहरूका सुझाव र यहाँहरूका सल्लाहहरूलाई आगामी दिनहरूमा निश्चित रूपमा हामीहरूले त्यसलाई ग्रहण गर्नेछौँ। हामी कसरी जानुपर्दछ, यो भएन अथवा यसो गर्नु पर्यो भन्यो भने पनि निश्चित रूपमा हामीले त्यसलाई चाहिँ समावेश गरेर हामीले जाने नै छौँ। यहाँहरूका सुझाव सल्लाह हाम्रो लागि सधैँ नै एउटा मार्गदर्शक र एउटा सुझावयुक्त हुनेछ भन्ने कुरा हामीलाई लागेको छ। यहाँ मैले कति देखेको छु, प्रमुख अतिथिज्यूले म आफूले हरेक कार्यक्रममा मैले वास्तवमा उहाँको प्रशंसा गर्नै पर्छ, सराहना गर्नै पर्छ। आज नेपाली राजदूतावासको एउटा नियमित वनभोज कार्यक्रम थियो, त्यो 2 वर्षदेखिबाट आयोजना गर्न नसकिएको कार्यक्रम थियो। त्यो कार्यक्रमलाई उहाँले स्थगित गर्नुभयो। नासोको कार्यक्रममा म आउँछु र हामीले बरु अर्को कुनै दिन गर्छौँ। अस्ति भर्खरै मैले त्यो कुरा सुनेँ कि उहाँले 2 महिना पछाडि राखेर यो नोभेम्बरमा बरु गर्ने, तर नासोको कार्यक्रममा म आउने भनेर उहाँले एउटा एम्बेसीको ठुलो उपस्थिति यहाँ रहेको छ। म त्यसका निम्ति म कृतज्ञता ज्ञापन गर्न म चाहन्छु। त्यसै गरेर सङ्घ संस्थाकोबाट पनि जुन आउनुभएको छ, नासोको ऐक्यबद्धताका कुरा छ, नासोले उठाएका सन्दर्भका विषयमा यहाँहरूको सहयोग रहेको छ, यसका लागि पनि म यहाँहरू सबै समक्ष कृतज्ञता ज्ञापन गर्न म चाहन्छु। मूलत मैले यहाँहरूका बिचमा धेरै कुरा गर्न गइरहेको छैन। तपाईँहरू लामो समयदेखिबाट सुनि पनि सक्नु भएको छ, आतुर पनि हुनुहुन्छ, अरू कार्यक्रम के छन् वा अब एउटा मनोरञ्जन गर्ने कुराहरू के छन् भनेर पनि सोच्नु भएको छ। त्यसले गर्दा म धेरै कुराहरू गर्दैन। मैले केही विषयहरू के त भन्दाखेरि हामी वास्तवमा यहाँ नेपालीहरूको समस्याहरू समाधान गर्न सहयोग गर्नका निम्ति एउटा पहल गर्ने र मूलत रूपमा नेपालमा रहेको जुन विभेदताको कुरा छ, नेपालमा रहेको जुन एउटा राष्ट्रिय समस्याको विषय छ, त्यसमा हाम्रो सहयोगात्मक के हुन सक्छ, ऐक्यबद्धता के हुन सक्दछ, यो विषयमा हामी यहाँ बसेर पनि हामीले के गर्न सकिन्छ भन्नेमा नै हाम्रो चाहिँ बढी केन्द्रित, हाम्रो कामहरू केन्द्रित रहेको छ। यसमा यहाँको सबैको हामीले सहयोग पाइरहेका छौँ भन्ने कुरा यो मैले आफूले दोहोऱ्याइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। अब यहाँले केही आर्थिक र हाम्रो वार्षिक प्रतिवेदन पनि यहाँहरूले सुनिसक्नु भएको छ। हामी अहिले पनि संस्था वास्तवमा 2-3 हजार हामी घाटामा छौँ, तर हाम्रो वार्षिक बजेटलाई चाहिँ हेर्ने हो भने हामीले करिब करिब 15-16 हजार अमेरिकी डलर हामीले कारोबार गरेका छौँ। त्यो भनेको सिङ्गो नासो कम्युनिटीले जसलाई फोकस गरेको थियो, उहाँहरूको सहयोगको निम्ति गरेको छ। हामीले उठाएर हामीले कुनै खातामा राख्नका निम्ति वा हामीले चाहिँ कोष सञ्चालन ठुलो बनाउनका निम्ति हामीले गरेका छैनौँ। हामीले जति पनि हामीले कम्युनिटीबाट उठाएका छौँ, त्यो रकम फेरि पनि कम्युनिटीलाई निम्ति हामीले खर्च गरेका छौँ। त्यस कारणले पनि हामीलाई यो कुराको के हामी घाटा हुँदा हुँदै पनि हामीसँग चाहिँ नि फन्ड नहुँदा नहुँदै पनि के गर्वान्वित छौँ भने हामीले जति पनि कम्युनिटीबाट लिएको छौँ, त्यो सबै भनेको हाम्रो सहयोग भनेको जो लक्षित वर्ग हो, जो चाहिँ नि अप्ठ्यारोमा परेको हो, उहाँहरूकै बिचमा पुगेको छ भन्ने कुरा यहाँहरूलाई मैले फेरि पनि स्मरण गराउन चाहन्छु। अन्त्यमा अन्त्यमा आजको कार्यक्रममा फेरि पनि कार्यक्रमहरू पछि आउने, उहाँहरूलाई फेरि स्थान दिने, उहाँहरूलाई आसन गराउने, केही गर्दाखेरि हाम्रो धन्यवाद दिने कार्यक्रम पनि रहेको थियो, त्यो पनि हाम्रो बाँकी नै रहेको छ। यहाँ एउटा महत्त्वपूर्ण मैले कार्यक्रमको घोषणा गर्न गइरहेको छु। त्यो भनेको नासो कम्युनिटीले नेपालको समानताको एउटा अभियानलाई सहयोग पुग्योस् भन्ने उद्देश्यले नेपालमा जुन विद्यमान जुन जातीय विभेद छ त्यस्तो अन्त्य गर्नका निम्ति उल्लेखनीय भूमिका निर्वाह गर्ने व्यक्ति वा संस्थालाई एउटा इन्सेन्टिभ त नभनौँ, उहाँहरूलाई त्यो क्षेत्रमा लाग्न अझै प्रेरित गर्ने उद्देश्यले हामीले नासो कम्युनिटी वर्ष पुरस्कारका निम्ति हामीले स्थापना गर्न गइरहेका छौँ। यो सार्वजनिक कार्यक्रम मार्फत मैले के घोषणा गर्न गइरहेको छु भने एक वर्षको बिचमा जातीय छुवाछुत विरुद्धको अभियानमा लाग्ने संस्था व्यक्तिलाई त्यो पुरस्कार हामीले दिने उद्देश्यले नेपाली रुपैयाँ 25,000 बराबरको धनराशि र एउटा प्रमाणपत्र त्यहाँको राज्य प्रमुख वा सरकार प्रमुखको हातबाट वितरण गर्ने गरी हामीले आज नासो स्थापना भएको 9औं स्थापना दिवसको सन्दर्भमा म त्यो पुरस्कारको घोषणा गर्न गइरहेको छु। यहाँहरूको त्यसमा निश्चित रूपमा सहयोग र समर्थन हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। धन्यवाद यहाँहरूलाई। र त्यो पुरस्कार विशुद्ध रूपमा त्यो क्षेत्रमा लाग्नुहुने कोही कसैलाई पनि, कुनै जाति विशेषको सन्दर्भ नभएर कोही कसैलाई पनि हामीले प्रदान गर्नेछौँ र त्यसका निम्ति एउटा छनौट तथा सिफारिस समिति हुनेछ। नेपालबाट त्यो क्षेत्रमा लाग्नुहुने 2 जना, नासो कम्युनिटीका 1 जना, 3 जनाको छनौट समिति हुनेछ। त्यो समितिले सिफारिस गरेको आधारमा आजको एक वर्ष पछाडि नासोको 10औं स्थापना दशक 10 वर्षको बिचमा हामीले जुन पार गरेका हुन्छौँ, त्यसमा नासो कम्युनिटी एउटा एवार्ड हामीले वितरण गर्नेछौँ। यो कुरा यहाँहरूका बिचमा मैले राख्दै फेरि पनि यहाँहरूले जुन समय, जुन हाम्रो अभियानको ऐक्यबद्धतादेखि लिएर हामीले उठाएका कुराहरूमा यहाँहरूको सधैँ सहयोग र समर्थन हुँदै आइरहेको छ, उहाँहरूलाई व्यक्तिगत रूपले वा संस्थागत रूपले जुन उहाँहरूको सहयोग रहेको छ, उहाँलाई मैले हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरा अगाडि केही पत्रकार मित्रहरू हुनुहुन्छ जुन डिसी वरपर बसेर पत्रकारिता गर्नुभएको छ। हाम्रो अभियानलाई मलाई लाग्छ खुलम हृदयले उहाँहरूले सहयोग गर्नुभएको छ। आज त्यसका संस्थापक सञ्चालक चारैजना यहाँ आउनुभएको छ। उहाँहरूलाई मैले यस कार्यक्रममा सम्झिनँ भने वास्तवमा मेरो आफ्नो मैले राख्न खोजेका कुरा पनि अपूर्ण हुन्छ। dcnepal.com, eNepalese, nepalmother.com, globe Nepal, उहाँहरू सबैलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी रूपमा हामीले उठाएका विषयहरू, समानताको पक्षमा उठाएका विषयहरूमा यहाँले प्रमुखताका साथ उहाँहरूले चाहिँ राखिदिनु हुनेछ भन्ने कुरा पनि मैले विश्वास गर्न चाहन्छु। त्यसै गरेर हाम्रा पटक पटकका हाम्रा चाहिँ जुन अभियानमा हामीले खास गरेर सहयोगका निम्ति हामीले भन्छौँ, त्यसमा बाना, म्याग्दी समाज, सामाजिक रूपमा थकाली समाजको क्षेत्रमा पनि काम गर्नुहुने हाम्रा परम मित्र, यसका चाहिँ सहयोगी खेम भट्टचनजी लगायतका जो साथीहरू हुनुहुन्छ, मैले अहिले नाम लिँदाखेरिमा पनि यो मेरो नाम लिएन भनेर मलाई चाहिँ निश्चित रूपमा त्यो भन्नुहुने छैन। मैले त्यो सबैको लिस्ट चाहिँ म आफूले प्राविधिक रूपमा मैले छुट्याएँ, तर पनि मैले सबैलाई म यो मञ्चबाट हार्दिक धन्यवाद र कृतज्ञता फेरि पनि मैले प्रकट गर्न चाहन्छु र तपाईँहरूको जुन सहयोग, तपाईँहरूको जुन समर्थन र तपाईँहरूको जुन सुझाव हो, यसले हामीलाई यो क्षेत्रमा काम गर्नका निम्ति अझै प्रेरित गरिराख्नेछ र गरिराखेको छ। यति भन्दै
पिकनिकमा आएको, राम्री राम्री तरुनी भेट भएको, छिनको देख्यो चञ्चले मन हुने छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, बोली नै बनाउने, बोली नै बनाउने। राम्री देख्यो चञ्चले मन हुने छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। खोइ त खाली भयो त। ए छैन शीतल घाम लाग्छ चर्को, घाम लाग्छ चर्को, बुढी बुढी हेरौँ कि भर्खरको छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, घाम लाग्छ चर्को, घाम लाग्छ चर्को, बुढी बुढी हेरौँ कि भर्खरको छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। हे सबैजना बस्दैछन् सुनि, बस्दैछन् सुनि, मान्छे बुढो मन बुढो नहुने छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, बस्या छन् सुनि, बस्या छन् सुनि, मान्छे बुढो मन बुढो नहुने छिनको छिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। अब हाम्रो सांस्कृतिक कार्यक्रम कल्चरल प्रोग्राम छ है त। हजुर, अब हाम्रो नाच्ने कार्यक्रम रहेको छ, त्यसमा शिवानी विश्वकर्मा, सोनिका चन्द।